प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि प्रभुलाई महिमा भएको होस् अनि परमेश्वरलाई धन्यवाद। हालेलुया। अनि याकूबको पुस्तक हामीले हेऱ्यौँ भने सधैँले पढिरहेको पुस्तकहरू हो। हामीले जति पढे तापनि अनि हामीले त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ। अनि यहाँ हेर्नुहोस् है, अब यो वचनले के भन्नुभएको छ भने प्रभुलाई महिमा भएको छ। याकूब 4 चाहिँ मैले यहाँनिर वचन ल्याएको छु। 4 भन्नुभएको छ परमप्रभु परमेश्वरको हामी 6 7 है 3 देखि पढौँ न, 3 6 5 देखि नै सुरुदेखि नै पढ्छु म ल। यहाँ परमेश्वरको आजको शीर्षक चाहिँ मैले खास गरी राख्न चाहेको चाहिँ शीर्षक 6 को हो। यहाँ भन्नुभएको छ, तर उहाँले अझ बढी अनुग्रह गर्नुहुन्छ, यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछन्, परमेश्वरले अभिमानीहरुलाई विरोध गर्नुहुन्छ, नम्रहरुलाई अनुग्रह गर्नुहुन्छ भनेर भन्नुभएको छ है। किनभनेदेखि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि माथि हामी पढ्नेछौँ, के तिमीहरू सम्झिन्छौ कि पवित्र धर्मशास्त्र व्यर्थमा यसो भन्छ? परमेश्वर सत्य हुन्छ, व्यर्थमा कुनै कुरो पनि छैन। उहाँको सत्य वचन हाम्रो बिचमा राख्नुहुन्छ। उहाँले त्यो राख्नुभएको अनि वचनमा हामी जिउन सक्नुपर्छ। आमेन। अनि त्यसै कारण तिमीहरू परमेश्वरमा होइन, यहाँ भन्नुभएको छैन, हामीमा चाहिँ परमेश्वरले राख्नुभएको आत्मा छ। किनभने तपाईँ अनि म भित्र आत्माको निम्ति उहाँ तीव्र डाह गर्नुहुन्छ। किनभनेदेखि परमेश्वर स्वर्गीय अनि पृथ्वीका मालिक, तपाईँ र मलाई बनाउनु हुने परमेश्वर, उहाँ यति किन डाह गर्नुहुन्छ भनेदेखि यो मानिस मबाट गयो भने मर्छ, जलिरहेको आगोमा पर्छ, नाश हुन्छ भनेर चाहिँ परमेश्वर डाह गर्नुहुन्छ। तपाईँ र मलाई कतै मानिससँग डाह गर्दा कस्तो हुन्छ? परमेश्वर त्योभन्दा बढी डाह गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ कि मैले दिएको आत्मालाई सम्हालेर मसँग सधैँ जिओस्, सधैँ मसँग रहोस्, मलाई चाहिँ खोजिरहोस्। अघि आराधना गर्दै गर्दै म यति मन छुएँ कि जब हामी परमेश्वरको आराधना गर्दै गर्दै अँगालोभित्र जाओस् त हाम्रो जीवनमा यति उमङ्गले भर्छ, हामी कहिले खाली हुँदैन, अभिषेकले भरिरहेको हुन्छ, उहाँको प्रेमले भरिरहेको हुन्छ। त्यो प्रेम के हो भन्ने कुराहरू चाहिँ जब हामी जान्दछौँ नि, परमेश्वरले किन डाह गर्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ नि, अनि हामी परमेश्वरले किन डाह गर्नुहुन्छ भनेदेखि मानिस आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको हो। अनि त्यो मानिस एकजना पनि नाश भएको परमेश्वर चाहनुहुन्न। किनभनेदेखि स्वर्गीय वैभव छोडेर यो संसारमा किन आउनुभयो? तपाईँ र म परमेश्वरलाई होइन, परमेश्वरले सृष्टि गर्नुभएको थियो, तपाईँ र मलाई थाहा थिएन। किनभनेदेखि परमेश्वरले थाहा नहुँदै गर्दा पनि तपाईँ र मलाई त्यो दलदलीबाट निकालेर ल्याउनु भयो। किनभनेदेखि हजारौँ लाखौँ मानिसहरू छ। त्यसै कारण उहाँले तीव्र डाह गर्नुहुन्छ। परमेश्वरलाई त्यागेर जाँदै गर्दाखेरि, परमेश्वरलाई उपस्थिति नदेख्दै गर्दाखेरि, परमेश्वरलाई चाहिँ नखोज्दै गर्दाखेरि चाहिँ परमेश्वर तीव्र डाह गर्नुहुन्छ। मेरो छोरा मेरो छोरी त्यो ठाउँमा ठक्कर खान्छौ, लड्छौ। किनभनेदेखि ममा मात्रै आशा छ, ममा मात्रै जीवन छ, ममा मात्रै पाप क्षमा छ, ममा मात्रै स्वर्ग जाने बाटो म नै हो भनेर चाहिँ किन भन्नुभयो त? यूहन्ना 14:6 अनि 6 र 7 किन भन्नु, बाटो सत्य र जीवन म नै हो किन भन्नुभयो? उहाँले तीव्र डाह गर्नुहुन्छ। मानव जातिले यति धेरै प्रेम गर्नुभयो कि उहाँले स्वर्गीय वैभव छोडेको यो संसारमा आउनु भएर तपाईँ र मैले खानुपर्ने चोट, तपाईँ र मैले भोग्नुपर्ने सबै कष्टलाई त्यो नरकको प्यालालाई पिउँदै गर्दै उहाँलाई कति दुःख पर्यो, उहाँ दर्दनाक पीडामा परेको थियो। आज तपाईँ र मैले बुझ्ने कि नबुझ्ने? मलाई चाहिँ म परमेश्वरलाई उपस्थिति नदिँदै गर्दाखेरि चाहिँ, परमेश्वरको उपस्थिति म नआउँदै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई तीव्र डाह गर्नुहुन्छ भनेर चाहिँ मैले बुझ्नुपर्छ, फर्किनुपर्छ। म कहीँ पनि अल्झिनु हुँदैन। किनभनेदेखि त्यसै कारण उहाँले तीव्र डाह राख्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ र म बाँचेको, तपाईँ र म स्वतन्त्र भएको परमेश्वरको समय त्यो उपस्थितिमा अँगालोभित्र आइरहेको परमेश्वर चाहनुहुन्छ। आमेन। किनभनेदेखि परमेश्वरले चाहनुभएको त्यो अनुग्रह चाहिँ किन दिनुभयो त? परमेश्वर भन्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह गर्नुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछन् होइन, परमेश्वरले अभिमानीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई मात्रै के गर्नुहुन्छ? अधिकार अनि ग्रह अनि के गर्नुहुन्छ? नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ अरे, गर्नुहुन्छ। किनभनेदेखि तपाईँ र म आज परमेश्वरलाई विश्वास गरेको छौँ, मैले परमेश्वरलाई ग्रहण गरेको छौँ, अझै पनि मेरो जीवनमा यो स्वभाव छ भने मलाई त्याग्छ परमेश्वरले। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ, किनभने मलाई त्याग्छ परमेश्वर, किनभनेदेखि तीव्र डाह गर्नुहुन्छ। मैले भनेको कुराहरू मानेन, उहाँको उपस्थितिमा म गएन, उहाँलाई मैले कहिले खोजेन, भाइ भाइ मैले कहिले पल्टाएन, कहिले पनि त्यो सत्यलाई मैले खोजेन भनेदेखि म एक दिन नष्ट हुन्छ। त्यसै कारण नष्ट भएको त परमेश्वर चाहनुहुन्न। उहाँ किन तीव्र गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ र म बचोस्, आनन्द ठाउँमा आओस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। किनभनेदेखि उहाँको योजना त्यो हो, तपाईँ र म संसारतिर लम्किँदै जाँदाखेरि उहाँ बोल्छ, परमेश्वर माथिबाट हेरिराख्नु भएको छ, मेरो अनि छोरा अनि मेरो छोरी चाहिँ नाश हुँदैछ है, यो ठाउँमा धोका खान्छ है, यो ठाउँमा धोका खान्छ है। किनभनेदेखि नजा त्यो ठाउँमा भने आवाज कति बोलिरहेको हुन्छौँ, तर पनि बाइबल नपढेको कारणले थाहै नै हुँदैनौँ। जसले बाइबल पढ्छ नि त्यही मान्छेले थाहा हुन्छ त्यो आवाज सुनिरहेको छ। अनि ओहो, म त यो ठाउँमा बोल्ने ठाउँ होइन, म चाहिँ परमेश्वरको नजिक जानुपर्छ भनेर चाहिँ हामी परमेश्वरको नजिक जान्छौँ। आमेन। त्यसै कारण उहाँले चाहिँ भन्नुहुन्छ नि, हामीले अनुग्रह गर्नुहुन्छ पाप गर्नुको निम्ति होइन, अझ नम्र भएर उहाँसँग जिउनको निम्ति। आमेन। किनभनेदेखि उहाँसँग जिउनको निम्ति, उहाँसँग हिँड्नको निम्ति चाहिँ तपाईँहरू मलाई चुन्नु भएको हो। आमेन। किनभनेदेखि त्यसै कारण त उहाँले अनुग्रह गर्नुहुन्छ भनेको छ नि त। अनि हामीले परमेश्वरको वचनले भन्दछ, किनभने मत्तीको पुस्तकमा 1 अनि 5 अध्यायको हामीले एकतिर हेऱ्यौँ भने परमेश्वरले एकदम भिड देख्दै गर्दाखेरि उहाँ डाँडा उक्लिनु भएको छ। किन? हामी जस्तो मर्न लागेको मानिसहरूलाई बचाउनको निम्ति, किनभने यो परमेश्वरको साथमा प्रेजेन्टमा जानुभएको थियो। आज तपाईँ र म पनि त्यहाँनिर के भन्नुभएको छ, उहाँले आफू बस्नु भएपछि चाहिँ मुख खोल्नु भएको छ। मुख खोलेर के भन्छ, धन्य आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य तिमीहरूको हो भन्नुभएको छ। आमेन। आज तपाईँ र मेरो स्वर्गको राज्य हो भन्यो भनेदेखि तपाईँ म कस्तो जिउने? आज तपाईँ र मलाई प्रश्न छ, मलाई प्रश्न छ, किनभनेदेखि चाहिँ आज तपाईँ र मलाई नि परमेश्वरले चाहिँ त्यो स्वर्गको राज्यमा नम्र भएर चाहिँ म जिएको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि नम्र भएर चाहिँ त्यो भित्र विनम्र शुद्ध भएर अनि परमेश्वरको वचनले भन्दछ होइन, धन्य हो नम्र हुनेहरू, स्वर्गको राज्य तिमीहरूको। आज तपाईँ र म स्वर्गको राज्यमा जाने व्यक्तिहरू होइन र? हो नि, हामीले निश्चय गरेको छौँ। त्यसै कारण मैले आज मेरो घमण्डले मैले त्याग्नुपर्छ, मेरो रिसले मैले त्याग्नुपर्छ। किनभनेदेखि म त्यो चाहिँ नि परमेश्वरमा हामीलाई टाढा लाने कुराहरू हो, हामीले जिउन दिँदैन। त्यो कुराहरूले परमेश्वरपट्टि हामीलाई दुच्छित तुर्याउँछ, हाम्रो जीवनलाई फोहोर मैला बनाउँछ। किनभने त्यो कुराहरूलाई हामीले त्याग्नुपर्छ। आमेन। त्यसै कारण परमेश्वरले भन्छ, तिमीहरू आफैलाई परमेश्वरको अधीनमा राख। म अरूलाई अधीनमा राख्न मलाई सजिलो हुन्छ, तर म आफैलाई परमेश्वरको अधीनमा राख्न सक्दैन। हो, परमेश्वरले भन्छ म चाहिँ पहिले अधीनमा रहो परमेश्वरको, अनि मात्रै अनि परमेश्वरको अधीनमा राखेर चाहिँ मैले जब विरोध गर्छौँ नि शैतानलाई, त्यो भाग्छ। आमेन। तपाईँ र मैले आज आफैले आफैले जाँच्छौँ। हामीले धेरै वचनहरू पढिसकेको छौँ, हामीले धेरै वचनहरू सुनिसकेको छौँ, हाम्रो जीवन अझै पनि परिवर्तन हुँदैन भनेदेखि चाहिँ हामी स्वर्गमा जान म पनि सक्दैन, तपाईँ पनि सक्दैन। परमेश्वरले त दाम तिरेको हो, परमेश्वरले त तपाईँहरू मलाई मोल तिरेको हो, त्यो दलदली हिलोबाट निकालेर ल्याउनु भएको हो। आमेन। त्यसै कारण तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ। अनि त्यसै कारण नि हामी चाहिँ नि त्यसबाट अनि शैतानलाई मात्रै अनि मात्रै विरोध गर भन्नुहुन्छ होइन। अनि त्यसै कारण परमेश्वरको नजिक आऊ। आज परमेश्वरले हरेक मानिसलाई मेरो काखमा आओस्। अघि के भन्नुभएको छ दिदीले आराधना गर्दा गर्दै, मेरो काख यति लुटुपुटु छ, आऊ। आज हरेक मानिसलाई बोलिरहेको छ, आऊ मेरो अङ्गालोभित्र आऊ, मेरो छोरा अनि मेरो छोरी। यो अङ्गालोभित्र चाहिँ आनन्द छ, चिन्ता छैन, बोझ छैन, मृत्यु छैन। त्यो मृत्यु मैले बोकिसक्नु भएको छ, त्यो मृत्युले मैले नाश गरिसक्नु भएको छ, नरकको प्याला मैले पिसक्नु भएको छ। आइजा मेरो छोरा, आइजा मेरो छोरी भन्छ। शैतानलाई त्यो चाहिन्छ? चाहिँदैन। शैतानले त बरालेर लगिदिन्छ, त्यो लिएर नाश गर्न त हो। अनि त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। आज परमेश्वरको नजिक जानको निम्ति हामीलाई आवश्यकता छ। आमेन। आज म बोल्ने मात्रै होइन, म स्वयं पनि परमेश्वरको नजिक हर पल हर क्षण मैले जानुपर्छ। आमेन। त्यो अनुसार म पनि जिउनुपर्छ, त्यो अनुसार म पनि हिँड्नुपर्छ। आमेन। किनभनेदेखि परमेश्वरको वचनले भन्छ, त्यो परमेश्वरको नजिक आऊ र म तिमीहरूको नजिक आउँ। म नै परमेश्वरको नजिक गएको छैन भने परमेश्वर कसरी आउँछ? अनि मैले नै मेरो छोरा छ, मेरो छोरा मेरो नजिक आएन, ऊ पाटो पर पर गयो भने म चाहिँ कसरी आउने? भन्न त भन्छ नि, आफ्नो आमाले त भन्छ नि होइन, मेरो छोराले सबै कुरो मलाई भनोस्, सबै कुरो मलाई स्योर गरोस्, नबिग्रोस्, नहराओस्, सत्य कुरोलाई चिनोस्, सत्य कुरोमा जिओस् भन्ने मेरो चाहना छ नि। परमेश्वरको झन् त्योभन्दा बढी चाहना छ। किनभनेदेखि मेरो छोरा नाश भएको त म चाहन्नुहुन्न नि। किनभनेदेखि परमेश्वर झन् मेरो छोरा मेरो छोरी यो संसारमा भएको हरेक परमेश्वरको छोराछोरी हो, उहाँ नाश भएको चाहन्नुहुन्न, कुनै ठाउँमा अल्झेको परमेश्वर चाहन्नुहुन्न। किनभनेदेखि उहाँले चाहिँ हामीलाई बचाउन आउनुभएको हो। आमेन। त्यो सबै कष्ट दुःख पीडा तपाईँ र मेरो पाप उहाँले बोकिसक्नु भएको छ, जसले मलाई आप्पा पिता भनेर पुकार्छौँ। संसारमा नभुलिकन परमेश्वरको वचन पढ्छौँ, परमेश्वरलाई समय दिन्छौँ। परमेश्वर म तपाईँ बाहेक कोही पनि छैन, म तपाईँको अँगालोमा आउँछु भनेर जब उहाँ नजिक जान्छौँ नि, परमेश्वरले त्यो व्यक्तिले सधैँ पुच्छर शिर तुल्याउनुहुन्छ। आमेन। किनभनेदेखि सधैँ त्यो मान्छे कहिले पनि बोझ बोकेर हिँड्नु पर्दैन, किनभने जहिले पनि परमेश्वरमा शिर ठाडो गरेर हिँड्ने व्यक्ति बनाउनुहुन्छ। आमेन। किनभने मान्छेले हेर्दै गर्दाखेरि भन्छ यो प्रभुको नजिक आउँदाखेरि हामीलाई के हुन्छ, हरेकबाट छुटकारा पाउँछ, हरेक बन्धनहरू चुटिन्छ, टुक्रा टुक्रा हुन्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनले भन्दछ। आमेन। प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् है, पापीहरू हो होइन, तिमीहरू मेरो नजिक आऊ र परम, अनि यहाँ भन्नुभएको छ उहाँ तिमीहरूको नजिक आउनुहुन्छ, पापीहरू हो, तिमीहरूको हात चोखो पार। हाम्रो हातले कति गल्ती गरेको छौँ थाहा छ? हामीलाई थाहा छैन होला। हामीले यसो हेर्दै गर्दै कति गल्ती गरेको छौँ। अनि परमेश्वरले चोखो पार, चोखो पार। कसरी चोखो पार्ने? पानीले धोएर होइन, परमेश्वरको वचनले, परमेश्वरको उपस्थितिमा गएर रोएर पश्चाताप गरेर चाहिँ हामीले फर्किनुपर्छ। आमेन। धुनुपर्छ। उहाँको वचनले भन्दछ नि, म पानी र रगतद्वारा आएँ, रगतद्वारा मात्र होइन, पानी रगतद्वारा म आएँ भन्नुभएको छ। त्यो परमेश्वरको वचन पढ्दै पश्चाताप गर्दै म त्यो भित्र गएर चाहिँ मैले चाहिँ यो हातहरू, खुट्टाहरू, यो समाजलाई धुन आवश्यकता छ। यो समाजले यति धेरै संसारको कुराहरू खोजिरहेको छौँ, परमेश्वरको कुरालाई ध्यान दिएको छैनौँ। किनभने त्यो चाहिँ शैतानको त्यो कब्जामा परेपछि चाहिँ मान्छे के हुन्छ, हामीलाई बाइबल पढ्नै मन लाग्दैन, आदरिक हुनै मन पर्दैन। किनभनेदेखि हामी चाहिँ त्यसको निम्ति चाहिँ पल पल जब हाम्रो चाहिँ परमेश्वरको चरणमा जान्छौँ नि, त्यो सङ्ग्रह सबै तुडिन्छ। त्यो चाहिँ के हुन्छ, उहाँ परमेश्वरको अगाडि जाँदै गरे सबै खारन जस्तो फङ्गै उठ्छ। आमेन। किनभने परमेश्वरको शक्तिमा कुनै पनि टेक्न सक्दैनौँ। हामी चाहिँ परमेश्वरको नजिक जानु पर्यो र हाम्रो हातहरू धुएर चोखो पार बन्छ। गोमनमा ए जाउँ किन त, जीवन छ कि छैन भनेर होइन, पक्का जीवन छ, मैले निर्णय गर्नुपर्छ। आमेन। किनभनेदेखि पक्का उहाँमा जीवन छ, पक्का स्वर्ग जाने बाटो उहाँ बाहेक कोही पनि छैन। अहिले मैले चाहिँ पक्का गरी जानेनौ भनेदेखि चाहिँ म संसारतिर कुद्न जान्छु। किनभनेदेखि मैले चाहिँ नि आज यीशुमा जीवन छ भनेर मैले पक्का दोहोरो मन हुनु हुँदैन। यहाँ भनेको छ, अनि चोखो पारेर दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पारेर। यो हृदयले कति सोच्छौँ, यो दिमागले कति सोच्छौँ, यो धोएन भने रास हुन्छ। अहिले तपाईँ र मैले यो ठाउँमा सफा गरेन भने, 2 दिन नै सफा गरेन के हुन्छ, यहाँ रास हुन्छ। तपाईँ र म बसेको ठाउँमा 24 घन्टा बराली पर्छ। आज तपाईँ र मेरो जीवन पनि त्यो सफा गर्नको निम्ति परमेश्वरको वचन हो। परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरको उपस्थितिमा घोडा टेक्नुपर्छ। आमेन। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि परमेश्वरको वचनले भन्छ, दुखित हौ, शोक गर, रो। के त्यत्तिकै रोइराख्ने? जब परमेश्वरको प्रेजेन्सले मानिसलाई छुन्छ नि, त्यत्तिकै त्यहाँनिर फुटिन्छ। हालेलुया। किनभनेदेखि त्यो प्रेजेन्सले जब छुन्छ नि, परमेश्वरको अभिषेकले छुन्छ नि, त्यो मान्छे त्यत्तिकै रुँदैन। किनभने त्यहाँनिर झङ्कट भइरहेको हुन्छ, त्यो हरेक कुरा चाहिँ के भइरहेको छ, अन्धकारको शक्तिले रोकिरहेको बन्धनहरू चाहिँ त्यहाँनिर तोड्दैछ। अनि त्यसै कारण तपाईँ र मैले नि परमेश्वरको वचनले भन्दछ, दुखित हौ, रो। आजको दिनमा तपाईँ र म चाहिँ रुने हेर्दै गर्दाखेरि मानिसहरू हेर्दै गर्दै तपाईँ मलाई के लाग्छ, आमै यो मानिसहरू पनि परमेश्वरले बनाएको हो, यिनीहरूले पनि पाएको जीवन पाएको कति आनन्द हुन्थ्यो, हामीले मात्रै त जीवन पाएर हुँदैन भनेर हामी कति घोडा टेक्छ कि टेक्दैन? टेक्छ नि, रुन्छौँ नि, शोक गर्छौँ। त्यो किन शोक गर्छौँ? रहरले शोक गरिरहेको हो। चिन्ता यहाँ छ, बोझ यहाँनिर पोलिरहेको छौँ, मर्नु हुँदैन, जीवन पाउनुपर्छ, यिनीहरूले पनि अनन्त ठाउँमा पुग्नुपर्छ भनेर हामी घोडामा गएर शोक गरिरहेको हुन्छौँ। किनभने त्यो त कसैले देख्दैन, एउटै परमेश्वरले देख्नुहुन्छ। आमेन। किनभनेदेखि त्यसै कारण परमेश्वरले भन्छ, शोक गरेर रो अब तिमीहरू, अनि रमाइलो संसारतिर कुद्ने समय छैन अहिले तपाईँ र मलाई। कुनै पनि संसारको कुरोमा अल्झिने समय छैन। अब परमेश्वर आउन लागिसक्नु भएको छ, कसैले पनि थाहा छैन कुन घडी कुन समय आउँछ। जुन मानिस तयार हुन्छ, जुन मानिस परमेश्वरको नजिक गइरहेको छ, जुन मानिस परमेश्वरको नजिक आएर शोक गर्दैछ, रुँदैछ, त्यो मानिस सर्लक्कै उठाएर लान्छ। आमेन। किनभने जुन तयार छौँ त्यही मान्छेले मात्र लान्छौँ। तयारमै नभएको संसारकै कुरोमा खेलिरहेको छ, अब परमेश्वरले चाहिँ खेलाजी गरिरहेको छ भने जिउँदो परमेश्वरले खेलाजी गरेको परमेश्वरले चाहिँ वचन सुनेर धोका नदेऊ। हालेलुया। तपाईँ र मैले धोकाको जीवन जिउनु हुँदैन, किनभनेदेखि परमेश्वर जिउँदो हुनुहुन्छ। त्यसै कारण परमेश्वरको हाम्रो वचनले भन्दछ, तिमीहरूको हाँसो, अनि यहाँ भन्नुहोस् होइन, हाँसो अनि शोक र अनि तिमीहरूको आनन्द खिन्नतामा परिणत होस् रे। आमेन। किनभनेदेखि परमेश्वरको वचनले हामीलाई भन्दछ, किनभनेदेखि तपाईँ र म चाहिँ मानिसहरू देख्दै गर्दाखेरि हामी रुनुपर्छ परमेश्वरसँग। किनभनेदेखि मानिसहरू नाश हुँदैछ, हाम्रो परिवारहरू फर्केको छैन, हाम्रो घर फ्यामिली यति आफन्तहरू छन्, तर तपाईँ र मलाई आज बिउ चुन्नु भएको छ, यो ठाउँमा खडा गर्नुभएको छ। आज परमेश्वरले मलाई नचुनेको भए मेरो छोराछोरीहरू मैले आज त्यागेर मैले अर्को ठाउँमा जाने थियो। किनभनेदेखि परमेश्वरले मलाई त्यो ठाउँबाट उठाउनु भएको छ। किनभने म परमेश्वरले चाहिँ मेरो हरेक आँसुहरू चाहिँ म यो छोरी मर्दैछ है, नाश हुँदैछ है, यो ठाउँमा पहिला टेक्दैछ भनेर परमेश्वरले देख्नु भएर मलाई उठाएर ल्याउनु भयो। आमेन। किनभनेदेखि आज तपाईँ र म हरेक बाँचेको तपाईँ परमेश्वरले चाहनुहुन्छ। शोक गरेको, शोक भनेको के हो? तपाईँ र मलाई थाहा छ परमेश्वरले कसरी जीवन दिनुभएको छ। आज यो संसारको मानिसको निम्ति परमेश्वर स्वर्गबाट हेरिराख्नु भएको छ, कोही पनि नाश नहोस्। नरकमा आगो दन्किरहेको छ, किरा कहिले मर्दैन, न त आगो निप्छ, त्यो ठाउँमा नपरोस्। तपाईँ अनि म नाश हुने ठाउँमा परमेश्वर मरिकन बाउरी उठिकन तपाईँ मलाई आज जीवन दिनुभएको छ। आमेन। त्यसै कारण तपाईँ र मेरो जीवन सामान्य होइन, मूल्याङ्कन जीवन हो। यो चाहिँ हाम्रो जीवन नि साधारण जीवन होइन। तपाईँ र म चाहिँ मूल्याङ्कन सुन चाँदी बहुमूल्य रथभन्दा पनि यीशु ख्रीष्टको थुमाको रगतले किने गर्ने आज तपाईँ र मेरो जीवन चाहिँ मूल्याङ्कन भयो। आमेन। किनभनेदेखि त्यसै कारण आज तपाईँ र म जिउँदै गर्दै कसरी जिउँदैछ, म हिँड्दै गर्दाखेरि कसरी हिँड्दैछ भन्ने कुरो चाहिँ मैले याद गर्नुपर्छ। आमेन। किनभनेदेखि मत्तीको पुस्तकमा भन्नुभएको छ नि होइन, धन्य हो शोक गर्नेहरू तिमीहरूले चाहिँ दया पाउनेछ, धन्य दैवताहरू तिमीहरूले दया पाउनेछ। तपाईँले अर्कोलाई दया गरिरहेको छ भने दया पाउनेछ। आमेन। किनभनेदेखि यो चाहिँ योलाई म बचाउँछु, यो नरकतिर जाँदैछु, यो छोरालाई म कराएर पनि यसलाई ल्याउँछु भनेर जब हामीले निर्णय गर्छौँ नि, साँच्ची नै परमेश्वरले उहाँको क्रन्दन, उहाँको प्रार्थना सुनेर त्यसलाई बचाउनुहुन्छ। आमेन। किनभनेदेखि तपाईँ र मेरो परमेश्वर कान खुल्ला छ, आँखा खुल्ला छ, हेरिराखेको छ। अहिले म यहाँनिर वचन बोलिरहेको छु, परमेश्वरले माथिबाट हेरिराख्नु भएको छ। परमेश्वर स्वयं मेरो ओठ जिब्रोलाई चलाउँदै हुनुहुन्छ। आमेन। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ कि हामी परमेश्वरको नजिक जानको निम्ति आवश्यकता छ। हामी परमेश्वरको नजिक जान आवश्यक छ। हामीले अनि जकरियाको पुस्तक 1:3 भन्नुभएको छ, यसै कारण आफैलाई परमेश्वरलाई होइन, अनि यसै कारण तैँले मानिसहरूलाई भन, सर्वशक्तिमान परमेश्वर यसो भन्नुहुन्छ, मतिर फर्क आऊ। हालेलुया। आज तपाईँ र मलाई बोलाएको, यो संसारको हरेक मानिसलाई बोलाएको छ। अनि त्यो परमेश्वरले नाश भएको परमेश्वर चाहनुहुन्न, किनभनेदेखि फर्केर आऊ, सर्वशक्तिमान परमेश्वर घोषणा गर्नुहुन्छ। अनि म तिमीहरूतिर फर्किन्छु। सर्वशक्तिमान परमेश्वर भन्नु, जबसम्म म संसारबाट फर्किँदैन नि तबसम्म परमेश्वर फर्किनुहुन्न। किनभनेदेखि मैले निर्णय गर्नु पर्यो, आज मैले चाहिँ निर्णय गरेर जिउनु पर्यो, मैले निर्णय गरेर हिँड्नु पर्यो। आमेन। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ। अनि हामीले मत्तीको पुस्तकतिर हामी हेऱ्यौँ भने त्यही 5 हामीले 5:8 हेऱ्यौँ भने धन्य हो शुद्ध हृदय हुनेहरू, तिनीहरूले मात्र परमेश्वरले देख्छ। आज शुद्ध हृदय नभएको कारणले परमेश्वरले त्यागेर गइरहेको छ संसारतिर। किनभनेदेखि त शुद्ध यो, अनि किनभने शैतानले अन्धोबारकै मान्छेको आँखा हो, पहिलेचोटि दिमागलाई बन्द गरिदिन्छ अनि परमेश्वरले देख्न दिँदैन। त्यसै कारण हामीले बाइबल पढिराख्नुपर्छ, परमेश्वरको नजिक गइराख्नुपर्छ। त्यो बन्द ढोकालाई खोलिदिने, त्यो पट्टीलाई च्यातिदिने चाहिँ हाम्रो एउटै मात्र यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। किनभने परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि त्यसै कारण आज तपाईँ र मलाई प्रश्न छ कि हामी कसरी जिउने, आज म कसरी जिउने? अब यीशु ख्रीष्ट आउँदै गर्दाखेरि म लाने व्यक्ति भएको छ कि छैन? म आफैलाई केलाउनु पर्छ, म आफैलाई हेर्नुपर्छ, त्यो दिन म लातमा नपरोस्। उहाँले आगोद्वारा जाँच्नुहुन्छ, आगोले जाँच्दै गर्दै के म उम्किने व्यक्ति छौ? म त्यो ठाउँबाट उठाइलाने व्यक्ति छौ? आज त्यो आगोले जाँच्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म त्यो ठाउँमा उम्किने व्यक्ति हुनुपर्छ। तपाईँको विश्वासले तपाईँ बाँच्ने हो, मेरो विश्वासले मेरो बाँच्ने हो, मेरो विश्वासले मेरो छोराछोरी पनि बाँच्दैन हो, किनभने आफ्नो आफ्नो विश्वासले आफू बाँच्ने हो। आमेन। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, शुद्ध हृदय हुनेहरूले जहिले पनि यीशुलाई देख्छ। ओहो, यीशु बाहेक म कहीँ पनि जाँदैन, यीशु ख्रीष्ट मेरो साथमा छ, म उहाँको अँगालोभित्र म बसिरहेको छु भनेर चाहिँ हामीले जहिले पनि बसिरहेको छौँ। आमेन। अनि हामीले भन्नुभएको छ, अब यस्तो सन्दर्भमा म यहीँ राख्यो, किनभनेदेखि अब म ल्याउने छु, किनभनेदेखि हामीले वचन पढेको छौँ, किनभनेदेखि परमेश्वरको वचनले भन्दछ होइन। अनि हामीले पहिले पत्रुस अनि 5:6 हामीले हेऱ्यौँ भने परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई नम्र तुल्याऊ भन्ने छ होइन। बिना नम्र बिना त्यो राज्यभित्र पस्नै सक्दैन। मैले घमण्डी गरेर म बस्छ भनेको होला? छैन, सक्दैन। किनभनेदेखि उहाँको अगाडि चाहिँ नम्र भएर झुक्नु नै परमेश्वरको योजना तपाईँको र मेरो जीवनमा। अनि तपाईँ र म चाहिँ परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई नम्र तुल्याउन उचित समयमा उहाँले उच्चा पार्नुहुन्छ। आमेन। त्यसै कारण तपाईँ र मलाई उचित समयमा उहाँले उच्चा पार्नको निम्ति त तपाईँ र म पनि त कहाँ जानु पर्यो? होचिनु पर्यो, नम्र हुनु पर्यो। अनि मत्तीको पुस्तक 23 हामीले पाउँदछौँ 12मा, त्यहाँ के भन्नु छ? जसले आफैलाई उच्च पार्छ त्यो होचिन्छ, जसले आफैलाई अनि होचिन्छ त्यो उच्च पार्नेछ भन्नुभएको छ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। अनि हामी चाहिँ उच्च हुन चाहन्छौँ भनेदेखि म होचिन पनि आवश्यकता छ। आमेन। प्रभुलाई महिमा भएको छ। हालेलुया। सर्वशक्तिमान परमेश्वरले हामीलाई होच्याएको चाहनुहुन्छ, हामीलाई चाहिँ आज परमेश्वरले होचेको चाहनुहुन्छ। आमेन। किनभनेदेखि परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँले भन्छ मेरो शक्ति शक्तिशाली, उहाँको शक्तिशाली बाहुली मुनि म निहुरेको परमेश्वर चाहनुहुन्छ, अनि मात्र मलाई उच्च पार्नुहुन्छ। आमेन। अनि त्यहाँनिर जसले चाहिँ होच्याउँछ, उच्च पार्छ, त्यो होचिन्छ। जो चाहिँ आफू चाहिँ होचिन्छ नि, त्यो उच्च पार्नुहुन्छ। कसैले पनि मान्छेले उचाल्नु पर्दैन, आफै परमेश्वरले उठाउनुहुन्छ। आमेन। किनभने हाम्रो परमेश्वर त्यो जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि परमेश्वरको वचनले भन्दछ, अब हामी यही सन्दर्भमा जानेछौँ। प्रभुलाई महिमा भएको होस्। अनि परमेश्वरको वचनले के भन्दछ भने गलातीको पुस्तक अब खोल्नुहोस्। पहिले म हाग्गैको पुस्तक पढ्नेछु। हाग्गैको पुस्तक 2 अध्यायको 12 के भन्दैछ, व्यवस्थाले पुजारीहरूलाई के भन्छ? आज शुद्ध र अशुद्ध कुराहरू नम्र कसरी हुने, त्यो ठाउँमा कसरी चोखो राख्ने, कसरी शुद्ध बाँच्ने भन्ने कुरो पनि मैले बताउनु पर्छ। अनि मैले पनि त्यो ठाउँमा म आफै सुधार्नुपर्छ। आमेन। हाग्गैको पुस्तक 2 अध्यायको 11मा भन्नुभएको छ, पुजारीहरूलाई सोध परमेश्वरको व्यवस्थाले के भन्छ। अब मलाई सोध्नु, अब तपाईँहरूले के भन्छ होइन, अब म बताउने छु। किनभनेदेखि पुजारीले मैले बुझाइनँ भनेदेखि भोलि त्यसको लेखा मैले टक्कै लिनुपर्छ। किनभनेदेखि व्यवस्थाले के भन्छ भनेर चाहिँ पुजारीलाई सोध भन्नुभएको छ। अब यर्मियाको अनि परमेश्वरको यसै इजिकेलको पुस्तक आउनु, इजिकेलको 44:13 अनि भाइ यहाँ सेयर गरिदिनु त, त्यहाँ के भन्नुभएको छ, शुद्ध र अशुद्ध कुराहरू कसरी छुट्याउने त्यहाँनिर परमेश्वरको वचनले भन्दछ। आमेन। किनभनेदेखि हामीले परमेश्वरको वचनलाई हेर्नुपर्छ। आमेन। 44:23। हालेलुया। अनि परमेश्वरको वचनले भन्दछ, तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको अनि भिन्नता देखाउनु पर्छ। मैले साधारण कुरा के हो, फोहोर पार्ने कुरा के हो भन्ने कुराहरू चाहिँ मैले आज बुझाउनु पर्छ। अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा अनि छुट्याउनको निम्ति सिकाउनु पर्छ। के कुराले हामीलाई अशुद्ध पार्छ, के कुराले हामीलाई शुद्ध पार्छ भन्ने कुराहरू चाहिँ आज तपाईँ र मैले जान्नु, मैले बुझाउन आवश्यकता छ। किनभनेदेखि मैले बोलेर मात्रै हुँदैन, मेरो जीवनमा पनि उतार्नुपर्छ। अनि गलातीको पुस्तकमा आउनुहोस् अब। किनभनेदेखि गलातीको पुस्तकमा भन्नुभएको छ होइन, किनभनेदेखि परमेश्वरको वचन दोस्रो अनि पहिलो कोरिन्थी अनि 3:3 भन्नुभएको छ होइन, त्यहाँनिर पनि परमेश्वरले गजबले पावलले लेखेको पत्र गजबले भन्नुभएको छ, ए सानो सानो कुरामा कल झगडा गर्नेहरू त संसारीको मानिसभन्दा पनि साधारण व्यक्ति भएनौ र? आज मलाई प्रश्न छ। किनभनेदेखि मलाई प्रश्न छ आज साँच्चै भन्दाखेरि चाहिँ नि त्यहाँनिर नि मैले अझै कल गरिरहेको छौँ, मैले झगडा गरिरहेको छौँ, डाह गरिरहेको छौँ भने बरु त्यो संसारमा विश्वास नगर्ने मानिस चाहिँ बरु त्यो ठिक छ। म विश्वास गर्नु तल परमेश्वरको अनुग्रहबाट तल खसेको छ। किनभनेदेखि मैले पालन गरेन नि त, सुनेको मात्रै भयो, म बोल्ने मात्रै भयो। अनि त्यसै कारण त परमेश्वरको वचनले भन्दछ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि त्यसै कारण हामी चाहिँ कल झगडा केही पनि हाम्रो जीवनमा हुँदैन। त्यो कुराले हामीलाई अशुद्ध पार्छ, पवित्र मन्दिरलाई फोहोर पार्छ, परमेश्वरबाट टाढा लान्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। त्यसै कारण अनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। गलातीको पुस्तक। अनि त्यसै कारण हामीलाई कुन कुन कुरोले अशुद्ध पार्छ, कुन कुन कुरोले शुद्ध पार्छ भन्ने कुरो चाहिँ मैले आज बताउनु पर्छ। म पनि बुझ्न चाहनुपर्छ, त्यो ठाउँमा उभिनुपर्छ। आमेन। गलाती 5 अध्यायको 19, 20, 21। हालेलुया। 23 पनि पढ्नु पर्यो। प्रभुलाई महिमा भएको छ। पापै स्वभाव अनि काम गर्नेहरू प्रतीक्षा छन् होइन, जो यिनै हुन्, यिनै हुन् व्यभिचारी, अपवित्र। अझै अझै भाइ, प्रभुलाई महिमा भएको छ। किनभनेदेखि यो कुराहरूले हामीलाई परमेश्वरलाई मन पर्दैन। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, तपाईँ अनि म पनि त्यो पवित्र भएको परमेश्वर चाहनुहुन्छ। हामी बिना पवित्र बिना उहाँलाई देख्न सक्दैनौँ, बिना उहाँको उपस्थितिमा नरहेकन बाइबल नगरिकन हामी बुझ्न पनि सक्दैनौँ, हामीले पनि खोज्नुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि त्यसै कारण अनि यहाँ भन्नुभएको छ होइन, अनि मूर्ति पूजक, तन्दर मन्दर, दुश्मनी होइन, दुश्मनी अनि झै झगडा, हिंसा, क्रोध, स्वार्थपन। हेर्नुहोस् त, यो चाहिँ नि यो स्वार्थले कहाँ लान्छ? नरकमा लान्छ, नरकमा। परमेश्वरको उपस्थितिमा लाँदैन, यसले त नरकमा लान्छ, डाइरेक्ट त्यो दन्किरहेको आगोमा भट्टीमा पुर्याउँछ यसले। किनभनेदेखि त्यो ठाउँमा कसैले बचाउन सक्दैन, एउटै बचाउने यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। आज चाहिँ भाइ त्यही मेलैसित ल्याउनु त। अनि डाहा होइन, बिहान म प्रभुलाई चिनेको छ, विश्वास रक्सी खाइरहन्छ, भुइँ खोइ। हेर्नुहोस् त, यो रक्सीले कहाँ लान्छ? नरकमा लान्छ, नरकमा, नरकमा। अनि बेकरपान, अश्लील कुरा, मोजमा त म त खुसी हुन्छ नि होइन, मोज गर्दाखेरि त कम त खुसी हुँदैन एकछिन त। त्यसले त नरकको बाटीमा कहिले नरकमा पानी, त्यो न त पानी छ न आगो निप्छ, त्यो ठाउँमा किरै स्याउ स्याउ भइरहेको छ। त्यो ठाउँमा नि तर्पिनुपर्छ, तर्पिनुपर्छ। थाहा छ, परमेश्वरको वचनले भन्दछ, मैले भनेको होइन। मोजमा त आहा, कति मोज है, यही रमाइलो छ नि भनेर म रमाउनु पर्दैन। मैले के सत्य हो के भन्ने कुरो मैले जानेको छु। भनेपछि मैले चाहिँ परमेश्वरलाई खोज्ने कि मोज मजालाई खोज्ने, रक्सी जाँड खाने, व्यभिचार गर्ने होइन, त्यो कुरो त मेरो निर्णय हो नि। परमेश्वरले स्वतन्त्र छोड्नु भएको छ। म मृत्युलाई छान्ने कि जीवनलाई छान्ने भन्दा मेरो हातमा छ नि त। अनि मैले तपाईँ अनि मैले आज जीवनलाई छानेको छौँ। हामी त्यो ठाउँहरू, यो कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। यो कुराले चाहिँ हामीलाई अशुद्ध पार्छ। पुजारीले भन्नुपर्ने कुरो यही हो। त्यो कुराले चाहिँ हाम्रो जीवनलाई दूषित पुर्याउँछ, फोहोर मैला तुल्याउँछ। यो कुरा गर्दै गर्दाखेरि होइन, यहाँ भन्नुभएको छ नि, अनि पेकरपान तिमीहरूले अनि चेतावनी पनि दिँदैछ रे, अघि पनि दिएकै हो भनेर भन्नुभएछ। किनभनेदेखि चेतावनी त दिएको थियो नि, लिएको भइगयो, त्यही ठाउँमा बसिरहेको छौँ। अनि काम यस्तो गर्नेहरू नि परमेश्वरको राज्यको हकदार हुन सक्दैन। नै, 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 नै। तपाईँ र मलाई भन्नुभएको छ यो कुरा, यति कुरा आइयो 5देखि हामीले 19, 20, 21सम्म हामीले हेर्दै गर्दाखेरि त्यो कुराहरू आज मेरो जीवनमा छ भने म स्वर्ग जान सक्दैन। मैले ग्रहण पनि गरेको छु, विश्वास पनि गरेको छौँ, बाइबल पनि अनि पढेर तपाईँहरूलाई सुनाउँदै पनि छौँ। मैले अझै यो बोक्दैछ, मैले हेर्नुपर्छ मेरो जीवनलाई। आज यो कुराहरू बोक्दैछ भने म नाश हुन्छ भनेर मैले जान्नुपर्छ। यो कुराहरूलाई मैले आज त्याग्नुपर्छ। त्यो चाहिँ कसरी त्याग्ने? परमेश्वरको नजिक आऊ, आऊ मेरो छोरा मेरो छोरी मेरो नजिक आऊ भनेर बोलेछ। जब उहाँको नजिक आउँछ नि यो कुराहरू घिन लाग्छ, यो कुराहरूदेखि वाक्कै उल्टी लाउँछ, उल्टी आउँछ, उल्टी। किनभनेदेखि हामी छाप छौँ। त्यसै कारण तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र के हो तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ भनेर परमेश्वरको वचनले भन्दछ। हामी आज तपाईँ र म त स्वतन्त्र भइसकेको व्यक्तिहरू हो नि त। किनभनेदेखि स्वतन्त्र भइसकेको व्यक्तिहरू फेरि यो ठाउँमा फस्नु हुँदैन। आमेन। किनभनेदेखि परमेश्वरको वचनले भन्दछ। हालेलुया। अनि त्यसै कारण तपाईँ र म त्यो ठाउँमा फर्किनु हुँदैन। यो कुराहरूलाई हाम्रो जीवनबाट फ्याल्नुपर्छ, यो कुराहरूलाई हामीले त्याग्नुपर्छ। काँडा बस्दै गर्दाखेरि तपाईँ मलाई कति दुख्छ हो, त्यस्तै फाट्टै निकालेर फुट्टै फ्याल्नुपर्छ। त्यो चाहिँ बाइबल टिप्नुपर्छ, बाइबलको ज्ञान, बाइबलको त्यो वचन, परमेश्वर स्वयं वचन हुन्छ, वचन परमेश्वर, त्यो बाइबललाई मैले यहाँनिर राख्नुपर्छ, यहाँनिर राख्नुपर्छ। अनि चाहिँ आफै आफ जान्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनले हामीलाई भन्दछ। हालेलुया। अनि 23 पनि पढिदिनु त भाइ। अनि साँच्चै नै हामीले आज जिउँदो परमेश्वरलाई पछ्याएको छौँ। आजै पनि मेरो जीवनमा यो छौँ भनेदेखि चाहिँ मैले चाहिँ आज स्वर्गमा जान सक्दैनौँ। त्यसले अपवित्र पार्छ, पवित्र शरीर रहन दिँदैन, त्यसले चाहिँ दूषित तुल्याउँछ। पुजारीले भन्नुपर्ने कुरो यही हो, पुजारीले सिकाउनु पर्ने कुरो यही हो। किनभनेदेखि यो कुरोलाई परमेश्वरबाट होइन, परमेश्वरको नजिक होइन, परमेश्वरबाट यसो सोरेर लान्छ बाहिर। अनि त्यो कुराले चाहिँ नरकको भट्टीमा लान्छ। त्यो ठाउँबाट बचाउनको निम्ति आज मलाई बाइबल दिएको छ, तपाईँलाई बाइबल दिएको छ। पढ्ने ज्ञान आज परमेश्वरले हामीलाई दिनुभएको छ, बुझ्ने समझ पनि दिइसकेको छ भनेर परमेश्वरको वचनले भन्दछ। हामी त्यसै कारण हामीले आज तर पवित्र अनि आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ। औ कति आनन्द हेर्नुहोस् त, यस्तो ठाउँ छोडेर त्यस्तो घिनलाग्दो ठाउँमा जान त हामीलाई त के डरलाग्दो जीवन हो नि, हो कि होइन? डरलाग्दो जीवन हो। तपाईँहरूले विश्वास गरौँ नगरोस्, परमेश्वरले मलाई जुन कुरो दिनुभयो म त्यही कुरो प्रचार गर्छु। किनभनेदेखि परमेश्वरले यो ठाउँमा गएको तपाईँहरू मलाई चाहनुहुन्न। अहङ्कारी परमेश्वर कुनै पनि मानिसको प्राणीले चाहिँ अहङ्कारपन नगर भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँ र मेरो जीवनमा अहङ्कार हुनु हुँदैन। त्यो कुरो मेरो जीवनमा निस्किन्छ, मैले फुल्किनुपर्छ, त्यसलाई मार्नुपर्छ त्यसलाई। किनभनेदेखि त्यसलाई साँच्ची नै मारेन भने मलाई मार्छ त्यसले। किनभनेदेखि त्यसले मार्छ, मैले त्यसलाई चाहिँ नाश गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको वचन हो, वचन। आमेन। किनभनेदेखि त्यसै गरी हामीले मार्नुपर्छ त्यसलाई। अनि त्यसै कारण परमेश्वरको वचनले चाहिँ कल झगडा केही नगर, कल झगडा तिमीहरूको बिचमा भयो भने त तिमी त संसारको मानिसभन्दा पनि बेकामको हुन्छ। हेर्नुहोस् त, तपाईँले मलाई त आज प्रेमले भरेर परमेश्वरको प्रेम के हो, परमेश्वर को हुनुहुन्छ, परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले बताइसकेको होइन र? हो नि। तपाईँ र मैले चाहिँ आज पहिला येशू ख्रीष्टको पहिला पछ्याएको हो नि। त्यो कुराहरूलाई मैले त्यागेनौ भनेदेखि एक दिन म नरकमा न कसैले बचाउन सक्छ, न त त्यहाँ जीवन नै छ, छैन। येशू ख्रीष्ट जीवन, येशू ख्रीष्ट बाटो, येशू संसारको ज्योति, यो स्वर्ग परमेश्वर उहाँ मात्र हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कुनै पनि मानिस नाश नहोस्, कुनै पनि मानिस नाश नहोस्। अरू त सबै ढुङ्गा मुढा सबै त्यो परमेश्वरले बनाएको, त्यसमा जीवन छैन। वास्तवमा जीवन त येशू ख्रीष्टमा मात्र रहेछ। वास्तवमा म दलदली हिलोबाट निकाल्ने त उहाँमा त मेरो दुःखको, मेरो जीवनको दुखाइ, मेरो जीवनको हरेक परिस्थितिले देख्ने चाहिँ एक मात्र परमेश्वर भयो। हामी हालेलुया, धन्यवाद छ। आजको वचन यही राख्छु। तपाईँहरूले एकदमै बुझ्नु भएको छ, जान्नुभएको छ। यो वचन मलाई तपाईँलाई काट्दैछ। आज यो वचन हो मेरो निम्ति भनेर पक्रियो भने भोलिदेखि हामी स्वतन्त्र हुनेछौँ। आमेन। किनभनेदेखि परमेश्वर भन्नुहुन्छ स्वतन्त्र, सत्य के हो तिमीहरू स्वतन्त्र हुनेछौ। आमेन। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।